सेवारो नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूलाई। हाम्रो मर्निङको बसाइमा म एउटा छोटो रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईँहरूको माझमा र तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ सम्पूर्ण मित्रहरूलाई धेरै धेरै अनि welcome अनि स्वागत छ हाम्रो भिडियोमा। र आज मैले धेरै केही दिन पछाडि म छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु होला र ताकि हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र जति पनि मित्रहरूले भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट दिँदै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म स्पेसली बिहान एउटा छुट्टै रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरू सबैजनालाई मोस्टली welcome अनि स्वागत छ। र हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जति पनि नयाँ भ्युअर्स हुनुहुन्छ, तपाईँहरूले लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला, ताकि हामीले सब्सक्राइब गरेको, हामीले अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै प्राप्त हुनेछ। र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियो तथा हाम्रो मुकबाङ भिडियो तथा हाम्रो भ्लग भिडियोहरू हेर्न पाउनुहुनेछ। यस हाम्रो युट्युब च्यानलमा मिक्सिङ भिडियोहरू अपलोड गर्ने गरेका छौँ र तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला। साथ सपोर्टको अत्यन्तै जरुरी छ र हाम्रो युट्युब च्यानलमा जोडिनु हुने जति पनि मित्रहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई मेनी मेनी thanks भन्न चाहन्छु र मेरो मुटु कलेजो हृदय फोक्सोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म झुम्की सिरियलको भाग 88 को लिएर उपस्थित भइसकेको छु। र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई ढिलो नगरी सुनेर मनोरञ्जन लिनु सक्नुहुनेछ। अब चाहिँ म प्रस्तुत गर्न चाहन्छु दुई चार लाइनको रिभ्यू भिडियो, तपाईँहरूले सुन्दै गर्नुहोला है त। र अचानक हाम्रो भूमिकाको पनि बिहे भएको छ र भूमिकाको आफ्नो बोयफ्रेन्ड, अस्ट्रेलिया बस्ने बोयफ्रेन्डले कल गरेपछि हाम्रो भूमिका एकदमै खुसी भएर आफ्नो बुवा आमालाई बिहे गरिदिनुको लागि आग्रह गरेका थिए। र त्यसै क्रममा भूमिकाले आफ्नो भाउजू र आफ्नो दाजुलाई पनि रिक्वेस्ट गरेका थिए, किनकि बिहेको लागि चाहिँ धेरै नै खर्च चाहिने भएको हुनाले अब दाजु भाउजूहरू सबैजनालाई रिक्वेस्ट गरेर बिहे गरिदिनुको लागि आग्रह गरेका थिए। र यस हाम्रो अस्ट्रेलिया बस्ने, अस्ट्रेलिया जाने यस हाम्रो भूमिकाको बोयफ्रेन्डको दिदीको तर्फबाट पनि अर्को कडा झटारो आएको छ। र केटाको दिदीले कुरो राखेका थिए कि गिफ्टिङको लागि चाहिँ हाम्रो एकजना प्रत्येक अभिभावक प्रत्येकजनालाई दुई दुई तोलाको सुनको उपहार दिनुपर्ने कुरा प्रस्ताव आएपछि भूमिका छक्क परेका थिए। र भूमिकाले आफ्नो आमालाई भने, उता हाम्रो केटाको तपाईँको ज्वाइँको र दिदीले त दुई दुई तोलाको गिफ्ट उपहार मागेका छन्, अब हामी कसरी पुर्याइदिने होला भन्ने भूमिका एकदम चिन्तामा थिए। र यसरी चिन्तामा हुँदा हुँदै बालकुमारी हाम्रो भूमिकाको आमाले मम्मीले भनेका थिए, अब भूमिका आफ्नो दाजु र भाउजूलाई बिहे गरिदिनुको लागि खर्चको व्यवस्था गरिदिनु होला भन्नु जाऊ भनेर आफ्नो भाउजू भएको कोठामा पठाउँछ। र भूमिका पनि आफ्नो भाउजू भएको कोठातिर गएर आफ्नो भाउजूलाई सुनाएका हुन्छन्। 2 तोला सुन किन्नको लागि कमसेकम 2,50,000को दरले पनि उपहार हामीबाट एकदमै गाह्रो नै हुन्छ भन्ने सोचेका हुन्छन्। र साथीहरूले यस हाम्रो सुनको उपहार मागेपछि एकदम चिन्ताजनक चिन्ता लिएर भूमिका आफ्नो दाजु र भाउजूलाई कुरा राख्छन्। तर दाजु र भाउजूले वास्ता नगरिदिएपछि भूमिका अरू चिन्तामा लिएर बसिराखेका थिए। र त्यसपछि हाम्रो बालको भूमिकाको आमाले भने, छोरी म यो सुन बेचेर भए पनि तेरो बिहे गरिदिन्छु भन्ने कुरा गरेका थिए र त्यस पछाडि एकदमै खुसी भएका थिए भूमिका। तर एक दिन सुन बेच्न जाँदै गरेर सुन पसल पनि पुगे दुईजना। सुन पसल पनि अलिक टाढा नै रहेछ र जाँदै गर्दा यो दुईटा माला बेचेर छोरीको बिहे गर्ने सपना देखेर गएकी भूमिकाको मम्मी सपना अधुरो अधुरो नै रहने भयो जस्तो भयो। किनकि भूमिकाको मम्मीले लगाएको सुन दुई नम्बरी सुन परेको हुनाले सुन पसलेले एकदमै रिसाएर कराइराखेका थिए। अब भूमिकाको मम्मीलाई पनि के थाहा बिचरा आफ्नो बुहारीले अस्ट्रेलियाबाट ल्याइदिएको सुनको सिक्री नम्बरी होइन डुप्लिकेट सुन परेको कुराले बेच्नु लगेको सुन पनि बिक्री भएन र आमा र छोरी दुईजनै चिन्ता लिएर फर्किराखेका थिए। यस्तै छ यस हाम्रो भूमिकाको बिहेको लागि अब के हुने हो कसो हुने हो, खर्च जुट्ने हो या जुट्दैन अब यो थाहा भएन। तर भूमिकाको मम्मीले जे गर्नुभयो त्यो सही नै थियो, तर आफ्नोले लगाएको सुन चाहिँ डुप्लिकेट सुन चाँदी कलर गरेको सुन परेको रहेछ। त्यही भएर एकदम चिन्ता लिएर फर्किराखेका थिए। अब घर फर्केपछि फेरि आफ्नो छोरालाई रिक्वेस्ट गरेका थिए, छोरी भूमिकाको बिहे गर्नुपर्छ, केटा पनि मिलाइसकेको छ, खर्चको व्यवस्था गर्नुपर्छ भन्दै गुहार गुहार गरिरहेका थिए। तर आफ्नो दाजु भाउजूले पैसाको व्यवस्था गर्नु नसकेको जस्तो देखिन्छ। अब यस हाम्रो पैसाको लागि हामी सबै साथीहरूले हेर्दै गर्नुहोला र अब कसरी हाम्रो भूमिकाको बिहे हुनेछ म अर्को रिभ्यू भिडियोमा फेरि पनि लिएर उपस्थित हुने नै छु। र तपाईँहरूले यस हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक र सब्सक्राइब पनि गरिदिनु होला र ताकि नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै आउनेछ भन्दै अहिलेलाई चाहिँ म यस हाम्रो युट्युब च्यानल जेबी लिम्बूको तर्फबाट म बिदा हुन चाहन्छु। सेवा अनि नमस्ते, बाई बाई एभ्रिवान। अर्को रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु। Thank you so much. Bye bye everyone. See you next video. Bye.